आएको छु। सिक्किमको राजनीतिमा म आएको छु।
ती छोरी श्रीमती कोमल चामलिङज्यूले पनि त्यति बेला 22 तारिकदेखि चाहिँ औपचारिक ढङ्गले राजनीतिमा आउनु भएको भनेर उहाँले भन्नुहुँदै थियो। म त सोचेको थिएँ उहाँ धेरै अगाडिदेखि राजनीतिमा हुनुहुन्थ्यो, उहाँ त धेरै अगाडिदेखि राजनीतिमा सक्रिय रूपले काम गरिरहनु भएको थियो, हामीले देखिरहेको थियौँ।
चाहेको भए चाहिँ म जहाँ पनि गएर काम गर्न सक्थेँ। मेरो जुन प्रकारको मेरो मेरिटमा मैले क्रिडेन्सियल्स मैले हासिल गरेको छु, म संसारको कहीँ पनि कुनामा गएर काम गर्न सक्थेँ।
श्रीमती कोमल चामलिङज्यूले भन्नुहुँदै थियो कि उहाँ संसारको कुनै पनि कुनामा चाहेको भए काम गर्नु सक्थ्यो अरे, उहाँ त खतरा पढेको अरे भनेर भन्नुहुँदै थियो। र मैले चाहिँ मनमरी यति नै सोचेँ, उहाँ चाहिँ साँच्चै नै पवन चामलिङज्यूको छोरी हुनुहुँदो रहेछ। जतिको अहङ्कार, जतिको आफूमाथि आत्ममुक्त र जतिको नार्सिसिस्टिक बिहेभियर उहाँले देखाउनु भयो कि म त जहीँ पनि काम गर्नु सक्थेँ, म त खतरा हो भन्ने जुन चाहिँ उहाँले दर्शाउने प्रयास गर्नुभयो, त्यसमा चाहिँ पक्कै हामीले जान्यौँ त्यो एरोगेन्स चाहिँ कहीँ न कहीँ उहाँको लिडरबाट नै आएको हो।
कोमल चामलिङको राजनीतिमा प्रवेशपछि सिक्किमको राजनीति तातियो। आजको एसकेएम पत्रकार सम्मेलन र त्यसपछिको एसडीएफको प्रतिक्रिया मार्फत आरोप प्रत्यारोप चुलियो। सिक्किमको राजनीतिक मैदानमा एकपटक फेरि हलचल देखिएको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीले आज एक पत्रकार सम्मेलन गर्दै गत 22 जुनमा सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीले मनाएको सम्पूर्ण क्रान्ति दिवसको अवसरमा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङद्वारा दिएको अभिव्यक्ति र कोमल चामलिङको औपचारिक राजनीतिक प्रवेश घोषणाको कडा आलोचना गरिएको छ। यसैको केही घण्टामै एसडीएफले विस्तृत प्रेस विज्ञप्ति सार्वजनिक गर्दै एसकेएमको आरोपलाई अविवेकी, असंयमित र महिला विरोधी भन्दै घोर निन्दा गरेको छ। दुवै पक्षबीचको यो आरोप प्रत्यारोपले सिक्किमको राजनीतिक क्षितिजलाई फेरि एकपटक तताएको छ। आज गरिएको पत्रकार सम्मेलनमा एसकेएमका प्रवक्ताहरू, पूर्व मन्त्री र पार्टी पदाधिकारीहरूले पवन चामलिङको बयानलाई गैर जिम्मेवारीपूर्ण र भ्रामक ठहर गरेका छन्। कोमल चामलिङको राजनीतिमा प्रवेशलाई राजनीतिक रणनीतिको रूपमा व्याख्या गरिएको छ। जातीय जनगणना र जात आधारित संवेदनशील विषयहरू उठाएर समाजमा द्वन्द्व फैलाउने प्रयास भइरहेको पूर्व मुख्यमन्त्रीप्रति एसकेएम प्रवक्ताहरूले आरोप लगाएका छन्। र पत्रकार सम्मेलनको केही घण्टा नबित्दै एसडीएफले पनि प्रेस विज्ञप्ति जारी गर्दै पत्रकार सम्मेलनमा प्रयोग गरिएका भाषा र दृष्टिकोणलाई लोकतान्त्रिक मर्यादा विरुद्ध भन्दै आपत्ति जनाएको छ। विशेष गरी कोमल चामलिङ विरुद्ध प्रयोग गरिएका शब्दहरूप्रति आक्रोश प्रकट गर्दै यस्तो अभिव्यक्तिले महिलाप्रतिको दृष्टिकोण कस्तो छ भन्ने प्रष्ट भएको टिप्पणी गरिएको छ। जातीयताको आरोपलाई खण्डन गर्दै चामलिङ नेतृत्वमा भएको सामाजिक न्यायका ऐतिहासिक कदमहरूको स्मरण गराइएको छ। यो विवाद कहाँबाट सृजना भयो त? 22 जुनमा एसडीएफले गान्तोक स्थित पार्टी मुख्यालयमा 33औं सम्पूर्ण क्रान्ति दिवस मनाएको थियो। सोही कार्यक्रममा पूर्व मुख्यमन्त्री पवन चामलिङले जातीय जनगणना र नेपाली जातिको राष्ट्रिय पहिचानबारे गम्भीर अभिव्यक्ति दिएका थिए। साथै कोमल चामलिङले आफू औपचारिक रूपमा राजनीतिमा प्रवेश गरेको घोषणा गरेकी थिइन्। त्यसयता सोसियल मिडिया होस् वा राजनीतिक विज्ञ, सिक्किमका नागरिक र विश्लेषक बीच बहस नै सुरु भएको छ। चामलिङद्वारा उठाइएका विषयहरू गम्भीर छलफलका निम्ति हुन् वा राजनीतिक पुनरागमनको एउटा रणनीति। एसकेएम प्रवक्ताहरूका अनुसार विगतका गल्तीहरू ढाकछोप गर्न चामलिङ परिवारले नयाँ चोला ओढेको आरोप लगाएका छन् र यसरी सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र विगतमा 25 वर्ष सत्ता हाँक्ने सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबीच भएको बहस अनि तर्कले सिक्किमको राजनीति अझ चर्किने संकेत दिएको छ। आजको दिनले सिक्किमको राजनीतिमा आगामी दिनहरू निकै रोचक र बहसपूर्ण हुने संकेत पनि दिएको छ। जातीय सवाल, आरक्षण, महिला नेतृत्व, पुराना घाउ र वर्तमानको असन्तोष, यी सबै विषयहरू अबको राजनीतिक एजेन्डा बन्ने देखिन्छ। यही बहसले सिक्किमको राजनीतिलाई नयाँ मोडतिर लानेछ, जहाँ नागरिकहरूले केवल भाषण होइन, तथ्यमा आधारित जवाफ पनि खोज्नेछन्। प्रजातन्त्रमा आरोप, प्रत्यारोप, तर्क, वितर्क र बहसहरू स्वास्थ्यकर मानिन्छन्। सत्ता र विपक्षबीच यस्तो विमर्श भइरहनु नै लोकतान्त्रिक व्यवस्थाको सौन्दर्य हो। यिनै तर्क र बहसहरूबाट सरकार जनताको हितमा काम गर्न प्रेरित हुन्छ भने विपक्षले पनि आफ्नो रणनीति र नीतिगत दिशा तय गर्न ऊर्जा प्राप्त गर्दछ। अहिले सिक्किमको राजनीतिमा देखिएको यो बहसले भविष्यमा कस्तो मोड लिन्छ त्यो त समयले नै बताउनेछ। तर यकिनन के छ भने चेतनशील जनमत, सचेत राजनीतिक बहस र जवाफदेही नेतृत्व नै सशक्त लोकतन्त्रको मेरुदण्ड हो। गान्तोकबाट बलराम भुजेलको।